हिमाली क्षेत्र र हिमालसँग चाहिँ आबद्ध हुने सम्पूर्ण तत्त्व, आरोही, पेसाकर्मी, व्यवसायी, हिमाली क्षेत्रका बासिन्दा सबैजनाको लागि चाहिँ नेपाल सरकारसँग बसेर चाहिँ समन्वय गरेर सबै कुराहरू, सबै इस्युहरूलाई चाहिँ एड्रेस गर्नु चाहिँ मेरो मुख्य भूमिका रहन्छ। म त्यही काम गर्छु। अर्को मलाई एकदमै खड्केको, मैले गर्नै चाहेको सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ नेपालमा चाहिँ यो पर्वतीय पर्यटन विश्वविद्यालय हामी कहाँ नहुनु एउटा विडम्बना हो। हामी कहाँ प्रकृतिको यति चाहिँ ठुलो अनुपम then छ, हिमाल संसारमा कहीँ पनि छैन, त्यो पनि एउटा होइन, सयौँ हजारौँको सङ्ख्यामा पूर्वदेखि पश्चिमसम्मको सबै भाग हिमालले ढाकेको छ। संसारले सबैभन्दा संसारले जिन्दगीमा एकचोटि नपुगिकन नहुने चाहिँ गन्तव्य हामी कहाँ छ, तर पनि हामीले चाहिँ त्यसलाई प्रमोट गर्न सकेका छैनौँ, हामीले चिन्न सकेनौँ। त्यो अर्थमा अहिले यहाँ सबैले आफ्नो आफ्नो प्रयासबाट क्या, अब मनाङमा एउटा स्कुल खोल्यो, त्यो पनि हामीले राम्रोसँग चलाउन सकिरहेको अवस्था छैन। अब पर्चामा एउटा आइस क्लाइम्बिङ स्कुल खोलेको छ अहिले, त्यो पछि थामेमा एउटा स्कुल खोल्यो, क्लाइम्बिङ स्कुल खोल्यो अहिले। अब त्यसै गरेर चाहिँ अहिले सरकारले सोलुखुम्बुको गार्मामा एउटा माउन्टेन एकाडेमी खोल्दैछ होइन। यी सब सबै छोरा कसै छन् क्या, कसैको अन्डरमा छैन क्या। म चाहिँ के भन्न चाहन्छु भने नेपालमा एउटा पर्वतीय पर्यटन विश्वविद्यालय हामी खोल्न सक्यौँ भने त्यो अहिले समयको माग पनि हो, त्यो चाहिँ हामीले खोल्न सक्छौँ। यदि त्यो खोल्न सक्यौँ भने हामीले वर्षेनी सयौँ हजारौँको सङ्ख्यामा हाम्रो युवा जनशक्ति, युवा भाइ बहिनीहरूलाई यहीँ नै हामी पढाउन सक्छौँ नि, पर्यटन चाहिँ एडभेन्चरको चाहिँ एजुकेसन यहीँ दिन सक्छौँ नि। त्यो दिन सकेपछि हामी कहाँ यहाँ चाहिँ थुप्रै प्रशस्तै रोजगारहरू सिर्जना हुनसक्छ होइन, यहाँ नै हुनसक्छ नि। हाम्रा युवा भाइ बहिनीहरू चाहिँ अहिले तपाईँ परराष्ट्र मन्त्रालय जानुभयो भने दैनिक 500देखि 1000जना चाहिँ पासपोर्ट लिइरहेको हुन्छ होइन। अब 10 क्लासको पास गर्नु पाएको छैन, डिप्लोमा गर्नु पाएको छैन, सबैजना चाहिँ एमबिसीको ढोकामा पुग्छ नि। त्यसको लागि त हामी कहाँ चाहिँ अपर्च्युनिटी भएर हो, यो अपर्च्युनिटी त हामीले क्रिएट गर्न सक्नु पऱ्यो नि। म चाहिँ के चाहन्छु भने नेपाल पर्वतीय पर्यटन विश्वविद्यालयको चाहिँ मेरो इच्छा छ, त्यो म जसरी पनि खोल्छु। त्यो खोलिसकेपछि त्यो भित्र चाहिँ सबै यो माउन्टेन एकाडेमी, यो थामेको स्कुल, पर्चेको स्कुल, मनाङ स्कुल, यीमा हाम्रो सरकारीमा ठुलो जग्गा छ, 145वटा जग्गा छ खाली होइन।
एयरपोर्टमा सामान्य हाम्रा जति नागरिकहरू प्लेनमा बस्नु भने जानुभयो, आउँदाखेरि पनि उहाँहरूलाई राख्ने त्यहाँको कर्मचारीले, अन्य सबै निकायले उहाँहरूलाई।
त्यो हामी सबै वरिपरि थुप्रै ठाउँमा छ। त्यो बाहेक यो सबलाई एउटै छाता मुनि लिएर चाहिँ पर्वतीय पर्यटन विश्वविद्यालय चाहिँ म सुरु गर्न चाहन्छु। त्यसको लागि चाहिँ म मेरो एकजना दिदी हुनुहुन्छ, लाखपति शेर्पा दिदी, म उहाँलाई चाहिँ एकदम सल्युट गर्न चाहन्छु। दिदीको प्रयासबाट चाहिँ अहिले चाहिँ पर्वतीय पर्यटन सम्बन्धी र माउन्टेन सम्बन्धी चाहिँ थुप्रै करिकुलम कोर्सहरू, टेक्स्टहरू तयार भएको छ। अहिले प्लस टूमा पढाइ सुरु भयो, कलेजेसहरूमा पनि सुरु भयो अहिले चाहिँ होइन। ती पढाइहरू सुरु गराउन लागि करिकुलम तयार पार्नको लागि चाहिँ मेरो दिदी त्यो लाखपति दिदी बेसरी लाखपति उहाँकै एकल प्रयासबाट त्यो सम्भव भएको हो। माउन्टेन एकाडेमी पनि अहिले थुप्रै कामहरू अगाडि बढाएको छ, त्यो पनि उहाँकै प्रयास हो। र म चाहिँ अब निकट भविष्यमा म यदि तपाईँहरू सबैको सहयोगमा निर्वाचित भएँ भने चाहिँ म मेरो सुरु काम नै म चाहिँ माउन्टेनियरिङ यो एडभेन्चर चाहिँ युनिभर्सिटी पर्वतीय पर्यटन विश्वविद्यालय चाहिँ म सुरु मेरो मुख्य प्रायोरिटी त्यो हुन्छ। त्यसको लागि म नेपाल सरकारसँग सधैँसम्मको चाहिँ उसमा म सबैसँग बसेर म गर्छु। मलाई आशा छ म गर्न सक्छु। प्रत्येक वर्ष किन धेरै मान्छे मर्नु पऱ्यो हाम्रो देशमा, किन चाहिँ यति ठुलो चाहिँ वितण्डा मचाइरहेको छ क्या यी चाहिँ बाटो पहिरोले? यो सबै कुराको सुरुवात त माथिबाट छ नि। त्यो बहानाले म चाहिँ अब यो वातावरणसँग सम्बन्धित रहेका कामहरू सबैसँग कुरा गर्छु। कुरा गरेर उहाँहरूलाई चाहिँ यो काठमाडौँमा बसेर चाहिँ सामान्य यहाँबाट चाहिँ यो फोटो खिचेर कोही मान्छे सामान्य पठाएर फोटो खिचेर आएर त्यसको भरमा प्रतिवेदन तयार पारेर चाहिँ कार्यालयमा म राखिरहेको छु। सबलाई चाहिँ ठाउँमै गएर चाहिँ स्थलगत अवलोकन गराएर चाहिँ सम्बन्धित विज्ञ मान्छे त्यहाँ गएर चाहिँ रिपोर्ट तयार पार्नु म त्यो पक्ष छु, ताकि आगामी दिनहरूमा चाहिँ यस्ता किसिमको चाहिँ दैवी प्रकोपहरू हुन नसकुन् भन्ने मेरो चाहना छ। म विदेशी आरोहीहरू चाहिँ सजिलो भन्दा नि मतलब उनीहरू रोमाञ्चकारी नै खोज्छ कि रोमाञ्चकारी कहाँ हुन्छ, अलिक टाढोतिर बाटोमा हुन्छ, उनीहरू नेपालबाटै चढ्नु खोज्छ कि। तर नेपालबाट चढ्नको लागि माथि दुई ठाउँमा चाहिँ एउटा ठुलो चाहिँ यस्तो प्रकल्प छ, त्यो उक्लेर जान अलिक गाह्रो छ। त्यो ठाउँमा मेरो जहिले पनि कुरा छ, त्यो ठाउँमा हामीले चाहिँ बऱ्याङ नै थापेर चाहिँ बऱ्याङ राखेर चाहिँ त्यो ठाउँलाई चढाउन सक्यो भने छोयु पनि टिबेटबाट होइन कि नेपालबाटै प्रशस्त क्लाइम्बरहरूले चढ्नुपर्छ। अब यहाँ इन्भाइरोमेन्टलिस्टहरूले के कुरा आयो भने त्यो हिमालमा चाहिँ बऱ्याङ राख्नुहुन्न भनेको छ क्या। अब त्यो बऱ्याङ त के हुने कुरा होइन नि, सगरमाथा चाहिँ टिबेटबाट चढ्ने क्रम उता एक दुई ठाउँमा बऱ्याङहरू राखेर चढाउनु छ, उता चढाउनु हुन्छ भने हामी कहाँ नआउने कुरै भएन। किनकि हाम्रो इन्डस्ट्री यहाँ चाहिँ यहाँको माउन्टेनियरिङ एक्टिभिटी बढाउनु पऱ्यो, हाम्रो हिमाल सेल गर्नु पऱ्यो, हाम्रो हिमालमा धेरै आरोहीहरू चढाउनु पऱ्यो, त्यसले नै हाम्रो इन्डस्ट्रीको विकास हुन्छ। त्यो कारणले छोयुमा चाहिँ नेपाल तर्फबाट छोयुको चाहिँ रूपलाई विकास हुने मेरो अर्को चाहिँ थुप्रै साथीहरूले सयौँको सङ्ख्यामा सबै साथीहरूले मलाई फोन गरे। फोन गरेर उहाँहरू पनि मेरो चाहिँ समूहमा आएर चाहिँ काम गर्ने इच्छुक रहनुभएको कुरा उहाँहरूले मलाई भन्नुभयो। त्यो मलाई एकदम गर्व लाग्छ। मलाई त्यति विश्वास गरेर मेरो टिममा आएर काम गर्छु भनेर भन्नु पाउनु मेरो लागि खुसीको कुरा हो, गर्वको कुरा हो। म एकदमै उहाँहरू सबलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मलाई चाहिँ अब मेरो नितान्त म चाहिँ अब व्यावसायिक ढङ्गबाट अगाडि बढ्न खोजेको हो। मैले अहिलेसम्म कुनै पनि चाहिँ पोलिटिकली अलि बढेर चाहिँ इन्फ्लुएन्सबाट काम गर्न खोजिनँ। मैले खालि जानेको कुरा चाहिँ व्यावसायिक ढङ्गबाट गर्न खोजेँ होइन। मैले जानेको यति नै कुरा हो, यो कुरालाई मैले दिन खोजेँ। त्यो अर्थमा चाहिँ अब मसँग सबै साथीहरू, म सबै साथीहरूसँग चाहिँ अब छलफल गर्छु। आजको दिनसम्म चाहिँ मेरो थुप्रै साथीहरू हुनुहुन्छ। साथीहरू चाहिँ अब मभन्दा सिनियर दाइहरू हुनुहुन्छ, मेरो समकालीन साथीहरू हुनुहुन्छ, मभन्दा जुनियर भाइहरू हुनुहुन्छ। सबै साथीहरूलाई सबै भूगोलको हिसाबबाट, क्लस्टरको हिसाबबाट, क्षेत्रफलको हिसाबबाट सबै ठाउँका साथीहरूलाई समेटेर म चाहिँ टिम बनाउँछु। त्यसको लागि अब आगामी दिनहरूमा यो आउँदो एक हप्तामै म साथीहरूसँग भेटघाट सुरु गर्छु। भेटघाट गरेर चाहिँ मलाई चाहिँ अब मैले खोजेको चाहिँ साथीहरू अल्पाइनलाई राम्रोसँग बुझेको, अल्पाइन क्लबको चाहिँ इस्यु एजेन्डा बुझेको, त्यसलाई जोड्ने सक्ने क्षमता भएको, अनि फेरि सबैलाई बुझेर मात्र भएन, समय पनि दिनु सक्नु पऱ्यो होइन। त्यहाँ गएर काम गर्छु भनेपछि समय पनि दिन सक्ने खालको साथीहरू हुनु पऱ्यो होइन। विषयवस्तुलाई गम्भीरता साथ लिने खालको साथीहरू हुनु पऱ्यो। ती सब साथीहरूलाई टिम बनाएर चाहिँ म चाहिँ अब टिम घोषणा गर्छु। अब केही समयमा नै फेरि म अर्को मेरो टिम लिएर यहाँहरू समक्ष उपस्थित हुन्छु। अन्तर्राष्ट्रिय जगतमा त्यसको चाहिँ पहिचान बढाउन निमित्त प्रयोग गर्थ्यो, तर विगत केही वर्षदेखि चाहिँ यो वित्तीय आयोग भन्ने एउटा चाहिँ आयोग रहेछ होइन। ती आयोगको निर्णय अनुसार चाहिँ अब नेपाल पर्यटन सङ्घको चाहिँ जुन रकम छ, राष्ट्रको चाहिँ यो प्राकृतिक स्रोत मार्फत प्राकृतिक स्रोत चाहिँ प्रयोग गरे बापत प्राप्त हुने सबै सिमाना रोयल्टी चाहिँ पहिले राज्यको खातामा जानुपर्ने र राज्यको खातामा गइसकेपछि त्यहाँबाट चाहिँ फेरि राज्यको स्वीकृति लिएर, सम्बन्धित मन्त्रालयको स्वीकृति लिएर चाहिँ त्यसलाई चाहिँ परिचालन गर्नुपर्ने एउटा चाहिँ व्यवस्था गरिरहेको छ। त्यो व्यवस्थामा चाहिँ त्यो व्यवस्था अनुसार 2-3 वर्ष चाहिँ अब त्यहाँ विविध कारणले गर्दाखेरि चाहिँ त्यो जुन एउटा सरकारको नीति थियो, नियम थियो, त्यो चाहिँ अब मान्नुपर्ने थियो, तर कहाँ साथीहरू कहीँ चुक्नु भयो जस्तो लाग्यो मलाई। त्यो पछि चाहिँ करिबन 29 करोड रुपियाँ चाहिँ बेरुजु हुनुभयो। बेरुजु भइसकेपछि लास्ट 2079, 80, 81, 22सम्म अहिले चाहिँ नेपाल पर्यटन सङ्घले जे जति रकम चाहिँ रोयल्टीको रकम बापत चाहिँ जम्मा गर्यो, त्यो रकम नेपाल सरकारको खातामा गयो, पर्यटन मन्त्रालयको खातामा गयो। र त्यो पछि चाहिँ अब अहिले यता चाहिँ त्यो बेरुजु कारणले गर्दा ती रकम चाहिँ प्रयोग गर्न सक्ने स्थितिमा रहेन। त्यो बादले अहिले चाहिँ अहिलेका मित्रहरू साथीहरूले प्रयास गरिरहनु भएको छ। अब 29 करोडबाट अहिले 9 करोडमा जाने रहेछ, अझै 9 करोड बेरुजु प्रचुर गर्नु बाँकी रहेछ। त्यो पछि मात्र बल्ल चाहिँ अनि अब नेपाल यो चुलीहरूबाट प्राप्त रकम चाहिँ नेपाल पर्यटन सङ्घले चाहिँ प्रयोग गर्ने चाहिँ अनुमति प्राप्त हुँदो रहेछ। त्यो बादमा अझै पनि चुनौती छ होइन। हामी 9 करोड अझै प्रचुर गर्नुपर्ने बाँकी छ, त्यो गर्छौँ पनि, हामी गर्छौँ। केही समयमा म चाहिँ अब ती कामको लागि नै लाग्छु। त्यो लागिसकेपछि चाहिँ अब चाहिँ नेपाल पर्यटन सङ्घलाई अझै चाहिँ गतिशील बनाउनको लागि चाहिँ अगाडि बढ्छु। र त्यो कारणले गर्दाखेरि चाहिँ आरोहीको नाममा एउटा कल्याणकारी कोष थियो। आरोहीहरूको चाहिँ अब लड्दा पड्दा अब औषधि उपचार, उहाँहरूको बच्चाको लागि एउटा चाहिँ कल्याणकारी कोष थियो। त्यो कोषलाई प्रभावकारी हुन सकेन। अब म आजैको चाहिँ यो मेरो घोषणा सभामा यो घोषणा गर्न चाहन्छु। त्यो कल्याणकारी कोषलाई म साथ सुरुमै म त्यसलाई प्रभावकारी बनाउँछु। म आफै पनि म अहिले चाहिँ मेरो घोषणा म 20 करोड 20 लाख रुपियाँ चाहिँ म त्यो फन्डमा राखेर प्रयोग गर्छु। 20 लाख राखेर यो कल्याणकारी कोष चाहिँ आरोही कल्याणकारी कोष चाहिँ म सुचारू गर्छु। र निकट भविष्यमा नै म यो 9 करोड पनि यो के अरे बिरुजु पनि प्रचुर गरेर चाहिँ त्यसलाई म 50 लाखको चाहिँ यो कल्याणकारी कोष बनाउँछु, ताकि हाम्रो सबै आरोहीहरूको चाहिँ परिवार, बच्चा जो कोही त्यसमा चाहिँ प्रभावित हुन्छ नि, तिनीहरू सबैले चाहिँ त्यहाँबाट लाभान्वित हुन सकुन् भन्ने चाहिँ मेरो आशा छ। अब त्यही गरेर त्यसै गरी चाहिँ दोस्रोमा चाहिँ अब हामीले यो संस्था नै आरोहीहरूको लागि खोलेको संस्था हो होइन। आरोहण गतिविधिकै लागि खोलेको संस्था। म एनएमएको बारेमा अलिकति भन्न चाहन्छु। एनएमए के हो भनेर चाहिँ हामीले बुझ्नु जरुरी छ मलाई लाग्छ। एनएमए भनेको चाहिँ मेरो बुझाइमा, म अध्यक्षको उम्मेदवार भएको हुनाले मेरो बुझाइमा नेपाल पर्वतारोहण सङ्घ भनेको चाहिँ हिमाल, सबै हिमाली क्षेत्र र हिमालयन रिजन, हिमाली सबै भूभाग जस्तो हाम्रो इस्ट वेस्ट लामो भूभाग छ त्यो र हिमालसँग चाहिँ आबद्ध हुने गतिविधिमा संलग्न हुने सबै पेसाकर्मी, व्यवसायी, आरोही सबैको सरकारसँग चाहिँ बिचमा नेपाल पर्वत सङ्घ रहेर चाहिँ समन्वयात्मक भूमिका निर्वाह गरेर चाहिँ पर्वतारोहण चाहिँ